आमा बाबा, आमा र बुबाको अघि त भगवान झुकिदिन्छ। आमा बाबा हाम्रो अघि बसिदिँदा त यमराज पनि लुकिदिन्छ। जुन घरबाट रोएर निस्किन्छ नि आमा बाबा, कसम होला त्यो घरको सुख शान्तिको दियो सधैँ निभिदिन्छ। आफ्नो हजार सपनाहरू बेचेर हुर्काउँछन् हामीलाई उनीहरू, आफ्नो हजार सपनाहरू बेचेर हुर्काउँछन् हामीलाई उनीहरू। सकेसम्म नि सला छातीमै टाँसेर राख्न खोज्छन् उनीहरू। तर जब हुर्कन्छन् ती सन्तान र फेरि बच्चा बन्छन् आमा बाबाहरू, तब किन वृद्धाश्रमको जीवन काट्न बाध्य हुन्छन् उनीहरू? तब किन वृद्धाश्रमको जीवन काट्न बाध्य हुन्छन् उनीहरू?
बाबुको जुङ्गो बन्दकी राखेको, आमाले घुन्यो चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काखैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
मेरो छोरो नि पढेपछि मेरो च्यातिएको मजेत्रो सिलाउँछ। मेरो छोरोले मैले पहिलादेखि मेरो भएको भोको पेट भर्छ। मेरो छोरोले मेरो हरेक सपनाहरू टालटुल गर्छ। अमित, त्यो वृद्धाश्रममा भएको आमा बाबुको सपना कहाँ पुरा भयो? खै त
सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गो।
आउनुहोस् न, कमसेकम मर्ने बेलामा त्यो आमा बाबालाई हाम्रो काख दिउँ, जसले हामीलाई सानैदेखि हुर्कायो।